नेपाली खेलकुद इतिहासमै सबैभन्दा ठूलो स्पोर्टिङ इभेन्ट मानिएको नेपाल प्रिमियर लिगको उपाधि जनकपुर बोल्ट्सले जितेसँगै शनिबार सकिएको छ। आयोजना, पुरस्कार राशि, सहभागी टिमको संख्या, लगानी अनि विदेशी खेलाडीहरूको आगमन र प्रदर्शनले पनि यसलाई अहिलेसम्मकै ठूलो खेल महोत्सवको रूपमा लिएको छ, जहाँ जनकपुर बोल्ट्सले बाँकी 7 टिमलाई पछि पार्दै च्याम्पियन बन्यो। फाइनलमा जनकपुरले सुदूरपश्चिम रोयल्सलाई 5 विकेटले हरायो। यसको नायक बने लाहिरु मिलान्था। ओपनर मिलान्थाले 85 रनको शानदार पारी खेलेपछि सुदूरले दिएको 185 रनको लक्ष्य जनकपुरले 4 बल अगावै 5 विकेट गुमाएर पूरा गर्दै पहिलो संस्करणको उपाधि आफ्नो नाममा लेखायो। त्रिवी क्रिकेट मैदानमा आयोजित समारोहबीच पूर्व प्रधानमन्त्रीद्वय पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवाले विजेता जनकपुरलाई ट्रफी हस्तान्तरण गरे। काठमाडौँको धरहरा परिसरमा मङ्सिर 10 गते एनपीएल ट्रफी अनावरण गरिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले अनावरण गरेको यो ट्रफीमा सर्वोच्च शिखर सगरमाथा आधार शिविर क्षेत्र काला पत्थरको ढुङ्गा प्रयोग गरिएको छ। आयोजक क्यान सचिव पारस खड्काले एनपीएलको मुख्य आकर्षण खेलसँगै ट्रफी पनि रहेको बताएका थिए। हुन पनि ट्रफीको प्रयोग भएको काला पत्थरको ढुङ्गाले त्यति बेला सबैको ध्यान खिचेको थियो। ट्रफीलाई केवल खेलको हार जितसँग मात्र जोड्ने नभई हिमाल संरक्षणको सन्देश दिन पनि सर्वोच्च स्थानको ढुङ्गा जडान गरिएको उनको भनाइ थियो। ट्रफीमा प्रयोग भएको ढुङ्गा आरोही दय निमा शेर्पा र मिङमा शेर्पाले ल्याएका हुन्। ट्रफी अनावरण कार्यक्रममा शेर्पा दयलाई सम्मान गरिएको थियो। मङ्सिर 16 गतेदेखि भएको नेपाली खेलकुद इतिहासकै सबैभन्दा ठूलो फ्रेन्चाइज प्रतियोगिता आज सकिएको छ। प्रतियोगितामा 8 फ्रेन्चाइज टोली सहभागी थिए र अन्ततः काला पत्थरको ढुङ्गा जडित पहिलो नेपाल प्रिमियर लिगको ट्रफी जनकपुर बोल्ट्सको नाममा भएको छ। जनकपुरले ट्रफीसहित अहिलेसम्मको ठूलो पुरस्कार राशि 1 करोड 10 लाख प्राप्त गर्यो। उपविजेता सुदूरपश्चिमले 51 लाख र तेस्रो भएको कर्णालीले 25 लाख हात पार्यो। चौथो चितवन राइनोजको भागमा 15 लाख पर्यो। काला पत्थरको ढुङ्गा ल्याएर बनाइएको एनपीएलको पहिलो ट्रफी उचाल्ने सौभाग्य मध्य प्रदेशको प्रतिनिधित्व गर्ने जनकपुरले पायो। जनकपुरले त्यस्तो टिमलाई फाइनलमा हरायो जोसँग यसअघि आफै दुई पटक पराजित भएको थियो। एनपीएलमा नेपालको सबै प्रदेशको प्रतिनिधित्व हुने गरी टिम बनाइएको थियो, जसमा बागमतीको 2 टिम बाहेक हरेक प्रदेशको एक एक टिम थिए। किर्तिपुरको टियु मैदानमा मात्र प्रतियोगिता भए पनि नेपालका सबै क्षेत्रका समर्थकहरूले एनपीएललाई निकै चासो र रोमाञ्चकताका साथ हेरे। फाइनल अघिसम्म एक हार बाहेक शानदार प्रदर्शन गरेको सुदूरपश्चिमलाई जनकपुरले फाइनलमा उत्कृष्ट प्रदर्शन गर्दै पराजित गरेको हो। नेपाली खेलकुदमा 100 करोडको ट्याग दिएको एनपीएलमा 8 टिम सहभागी थिए। 30 भन्दा बढी विदेशी खेलाडीहरू अनि विश्व चर्चित स्टार स्पोर्ट्समा प्रत्यक्ष प्रसारणमा थिए। चर्चित टिभी च्यानलमा प्रत्यक्ष प्रसारण हुँदा नेपाली खेलाडीको प्रदर्शन पनि विश्वभर हेर्ने अवसर मिल्यो। यस्तै भारतीय स्टार शिखर धवनदेखि मार्टिन गप्टिल र जिमी निशम जस्ता खेलाडीहरूले पनि नेपाल आएर एनपीएल खेले। नेपाली घरेलु क्रिकेटमा अझ फ्रेन्चाइज T20 क्रिकेटमा यो उत्कृष्ट फाइनलको रूपमा रह्यो। हाई स्कोरिङ म्याच, दुई ब्याटरको अर्धशतक अनि दर्शकहरूको उल्लासपूर्ण सहभागिता यो कुनै अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगिताभन्दा कम थिएन। दर्शकहरूको लागि पनि यो एन्टरटेन दिने खालको म्याच भयो। दुवै टिमका ओपनर चले। सुरुवात उत्कृष्ट भयो। दुवैले फिनिसिङमा केही सङ्घर्ष गर्नु पर्यो। टस जितेर सुरुमा पावर प्लेमा दुवै टिमले विकेट गुमाएनन्। पावर प्लेमा जनकपुरले 71 र सुदूरपश्चिमले 48 बनाए। T20मा सुरुको पावर प्ले वा डेथ ओभरमा जसले राम्रो खेल्छ उही टिमले बाजी मार्ने आकलन गरिन्छ। पावर प्लेमा सुदूरपश्चिमभन्दा 23 रन बढी बनाएको जनकपुरले खेल आफ्नो पक्षमा ल्याउने संकेत गरिसकेको थियो। डेथ ओभरमा पनि सुदूरले अन्तिम 5 ओभरमा 41 रन मात्र बनाउन सक्यो, जसमा 6 विकेट गुमाएको थियो। सुदूरले पनि डेथ ओभरमा उत्कृष्ट बलिङ गर्यो। 15 ओभरमा 159/2मा पुगेको जनकपुरले 16 ओभरमा 15 रन जोड्यो। त्यसपछि सुदूरका बलरले शानदार बलिङ गर्दै खेललाई अन्तिमसम्म पुर्याएका थिए, तर आफ्नो हातबाट खेल फुत्किसकेपछि सुदूरले बलिङमा पुनरागमन गर्यो। त्यतिबेला जनकपुरलाई जितका लागि 24 बलमा 13 रन मात्र चाहिएको थियो। अनिल शाह घाइते भएपछि प्ले अफमा फाइनसम्म कप्तानी गरेका जनकपुरका कप्तान आसिफ शेखले उपाधि जित्न पाउनु खुसी व्यक्त गरे। उपाधि जित्न पाउँदा एकदम खुसी छौँ। आज राम्रो स्टार्ट चाहिएको थियो र त्यस्तै भयो, उनले भने। फाइनलमा हारपछि सुदूरपश्चिमका कप्तान दिपेन्द्र सिंह एरीले बलिङमा राम्रो गर्न नसकेको र राम्रो खेल्न नसकेको बताए। मिलान्थाले एकदमै राम्रो खेले अनि आसिफले पनि ओपनिङमा राम्रो गरे। आजको पिच राम्रो थियो, हामीसँग राम्रा बलरहरू थिए, तर आज हाम्रो खेल सकिएन, उनले भने। फाइनल अघिसम्म राम्रो खेलेर पनि फाइनलमा भने सुदूरपश्चिमले तुफान देखाउन सकेन। प्रशिक्षक टमाटाले ब्याटिङमा 10 देखि 15 रन कम भएको बताए। उनले दुवै टिमले राम्रो खेलेको र जनकपुरले अझ राम्रो खेलेको बताए। पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले ब्याटिङमा शानदार सुरुवात गरेको थियो। सैफ अली जैब र विनोद भण्डारीको शतकीय साझेदारीले सुदूरपश्चिमले एनपिएलमा 200 रनको आँकडा पार गर्छ कि भन्ने आश देखिएको थियो, तर बलिङमा जनकपुरले पुनरागमन गर्यो। सैफ जैबले सर्वाधिक 69 रन बनाउँदा 43 बल खेल्दै 8 चौका र 2 छक्का प्रहार गरे। विनोदले 31 बल खेल्दै 1 चौका र 3 छक्का मद्दतमा 41 रन जोडे। यो जोडीले पहिलो विकेटका लागि 12 ओभरमा 117 रनको साझेदारी गरेको थियो। किशोर महतोले यो साझेदारी ब्रेक गरेपछि जनकपुरले बलिङमा पुनरागमन गर्यो। त्यसपछि 67 रन जोड्दा सुदूरपश्चिमले 9 विकेट गुमाएको थियो। जनकपुरका मोहम्मद मोहन सिंह र किशोर महतोले 3-3 विकेट लिए। 185 रनको लक्ष्य पछ्याउँदै जनकपुरले आक्रामक सुरुवात गर्दै पावर प्लेमै धेरै रन जोडेर जितको आधार तय गरेको थियो। यसअघिका खेलमा उत्कृष्ट देखिएको सुदूरको बलिङ फाइनलमा चल्न सकेन। 4 ओभरमै 48 रन जोडेको जनकपुरले पावर प्लेमा 71 रन बनाएको थियो भने 10 ओभर सकिँदा 105/2 को स्थितिमा थियो। जनकपुरका ओपनिङ जोडी मिलान्था र कप्तान आसिफ शेखले पहिलो विकेटका लागि 7 ओभरमा 73 रनको साझेदारी गरे। 16 ओभरमा स्कट कुगेलिनबाट कट एन्ड बोल्ड हुनु अघि मिलान्थाले सर्वाधिक 87 रन बनाइसकेका थिए। उनले 49 बल खेल्दा 9 चक्का र 4 छक्का प्रहार गरे।